पाथीभरा अर्थात् धार्मिक आस्थाको धरोहर। यद्यपि यहाँ धार्मिक पर्यटकहरूको घुइँचो मात्र लाग्दैन, मनोरम प्रकृतिमा मग्न हुने अभिलाषा बोकेर पनि अनगिन्ती पाहुना त्यहाँ पुग्छन्। पाथीभराले केवल धार्मिक आस्था र विश्वासलाई मात्रै समेटेर उभिएको छैन, पूर्वको पर्यटनलाई पनि टेवा पुर्याएको छ। हिन्दू धर्मावलम्बीहरूको एउटा महत्त्वपूर्ण मनोकांक्षा हो पाथीभरा मन्दिरको दर्शन। आसपासमा हिमाल, बिचमा थुम्को, चुलीसम्म भरिएको पाथी जस्तै डाँडा भएकाले पनि यसलाई पाथीभरा भनिएको हुनुपर्छ। पाथी जस्तै थुम्कोमा रहेको पाथीभरा मन्दिर पुग्न सजिलो चाहिँ छैन। जो 5 घन्टा उकालो हिँडेर मन्दिरमा पुग्छ उसले बास बस्न पुनः फेदीमै ओर्लिनुपर्छ।
जय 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 मा पाथीभरा, जय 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 मा पाथीभरा।
त्यही भएर पनि पाथीभरा मन्दिर पुग्न सोचे जस्तो सजिलो चाहिँ पक्कै छैन। समुद्री सतहबाट 3794 मिटर उचाइमा रहेको पाथीभरा मन्दिरमा लेक लाग्ने सम्भावना पनि उत्तिकै हुन्छ। पूर्वको ताप्लेजुङमा रहेको पाथीभरा मन्दिर नेपालमा मात्रै होइन, छिमेकी मुलुक भारतमा पनि चर्चित छ। यो मन्दिरमा वर्षेनी नेपाल तथा भारतबाट 1 लाखभन्दा बढी भक्तजनहरू दर्शन गर्न आउँछन्। पाथीभरा मन्दिर पुस माघमा हिउँले सेताम्म हुन्छ भने अन्य समयमा पनि मौसम चिसो हुने गर्दछ।
सानो फेदी, जहाँ हामी हिजो आएर बास बसेर ताप्लेजुङ बजारबाट यहाँसम्म गाडीमा आयौँ। ताप्लेजुङ बजारबाट यहाँसम्म आउनको लागि चाहिँ फोर व्हिलवाला सुमो मात्रै पाउँदो रहेछ र हामी यहाँबाट उकालो लाग्नलाई सुरु गऱ्यौँ। पाथीभरा मन्दिर तपाईँहरूको हार्दिक स्वागत गर्दछ। उकालो सिँढी बिछ्याइएको बाटो, पुग्न पर्ने ठाउँ धेरै माथिको थुम्को, पाथी जस्तै डाँडा र हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। यो ठाउँलाई भनिन्छ तल्लो फेदी। तल्लो फेदीबाट हामी उकालो चढ्नलाई सुरु गऱ्यौँ। सुन्दर मनोरम दृश्य, चारैतिर देखिने डाँडाकाँडा, तल मजाले लागेको कुहिरो।
र गुड मर्निङ पाथीभरा, ताप्लेजुङको पाथीभरा। वाउ, हामी पुग्नुपर्ने चाहिँ ऊ त्यो माथिको डाँडो हो होइन, माथि देखिरहेको डाँडो। तल ताप्लेजुङबाट बिहान गाडीमा आइयो एउटा फोर व्हिलवाला सुमोमा होइन, यस्तो मान्छे प्याक नि, 6 जनाको सिटमा 12 जना कोचेर ल्याएको थियो होइन। अनि त्यही भएर राति अनि एकदम त्यो आफू बस्न पनि बल्ल बल्ल बसेको, त्यही भएर भिडियोहरू त्यहाँसम्मको चाहिँ गर्न पाइएन। यस ताप्लेजुङ पाथीभरा जाने बाटो चाहिँ यस्तो छन्। ऊ त्यो तल गाडीहरू रोकिरहेको, तिनीहरू नै गाडीहरू लाग्छन् ताप्लेजुङबाट चाहिँ। तल जुन हामी बिर्तामोडबाट आएको सुमो चाहिँ यहाँ माथि नआउने रहेछ र माथि जानु छ। चिसो एकदम यस्तो, हातहरू पनि चिसो छ, उपर पर हिउँहरू परिरहेछ मस्त। र फागुनतिर आज एउटा संयोग के रहेछ भने मङ्गलबार पनि यहाँ आएको बेलामा एकदम राम्रो बार पनि परेको। ताप्लेजुङ पाथीभरा मन्दिरमा गएर चाहिँ दर्शन गर्न पाइयो। यो चाहिँ एकदम खुसीको कुरा होइन, एकदम गुड लक हो। बिस्तारै बिस्तारै लेक लाग्दैछ, अलिकति गाह्रो चाहिँ भइरहेछ, तर मलाई चाहिँ त्यस्तो खासै इफेक्ट पारेको छैन। मान्छेहरू धेरै चाहिँ लेक लाएर हिँड्न नसकेर चाहिँ बसिरहनु भएको छ तलतिर। मलाई चाहिँ अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। हेर्दै जाउँ माथि चाहिँ माथि।
मन्दिर परिसरबाट विश्वको तेस्रो अग्लो हिमाल आँखै अगाडि देख्न सकिन्छ। विश्वको तेस्रो तथा नेपालको दोस्रो अग्लो कञ्चनजङ्घा हिमाल आँखै अगाडि देख्न मात्रै होइन, यहाँबाट कुम्भकर्ण हिमाल पनि देख्न सकिन्छ। यसका साथै मन्दिर परिसरमा 8000 मिटरभन्दा अग्लो अर्को हिमाल पनि देख्न सकिन्छ। यो समय मौसम सफा हुने भएकाले पनि हिमाललाई हेर्न उपयुक्त समय मानिन्छ। पाथीभरा मन्दिर परिसरबाट 180 डिग्रीमा हिमाल हेर्न सकिन्छ। पाथीभरा देवीको उत्पन्न सम्बन्धी थुप्रै किंवदन्तीहरू छन्। परापूर्वकालमा पाथीभरा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ पाथीभरामा राखेको थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती गोठका बथान भेडाहरू अलप भए। यस्तो अल्पकनीय घटनाले स्तब्ध भएको गोठालाहरूलाई रातमा देवीले दर्शन दिइन्। आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्न निर्देशन दिइन्। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिभावपूर्ण पूजा अर्चना गरी सबैभन्दा हृष्टपुष्ट भेडाको थुम्बा बलि दिए। बलि के दिएका थिए ती हराएका सयौँ कडा भेडाहरू जस्ताको तस्तै पहिलेकै ठाउँमा देखा परे।
योभन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलिस्थलमा झर्नासाथ बालुवामा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरे। काठमाडौँदेखि सुकेटारसम्म हवाईजहाज अथवा ताप्लेजुङ सदरमुकाम फुलिङसम्म बसमा जान सकिन्छ। ताप्लेजुङको फुलिङ बजारबाट पाथीभरा मन्दिर 19.4 किलोमिटर दूरीमा छ। तर अहिले फेदीसम्म कच्ची बाटो भएका कारण सवारी साधन अर्थात् जीप जाने गर्दछ। फेदीबाट 5 घण्टाको उकालो चढेर मन्दिर पुग्न सकिन्छ।
ठुलो फेदी आइपुग्यो। अब ठुलो फेदी क्रस भयो। माथि अब पुग्नलाई चाहिँ कति टाइम लाग्छ, माथि डाँडो हो, अब नि लागिरह।
जय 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 मा पाथीभरा, जय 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 मा पाथीभरा, जय जय।
पाथीभरा पुग्नुभन्दा अगाडि चाहिँ यो तलको पाथीभरामा पूजा गर्नुपर्ने रहेछ र हामीले पनि नियमअनुसार यहाँ केही धुपबत्ती चढायौँ र यहाँ पूजा गरेर हामी माथि जानेछौँ। उहाँ चाहिँ हाम्रो मानिसहरू बोक्नको लागि चाहिँ भरिया हुनुहुन्छ। उहाँको भनाइअनुसार तलबाट पर केजी 100 रुपियाँको दरको हिसाबले चाहिँ मानिसहरू माथि लाने गर्दछन्। केही दिन अगाडि मात्र केबुल कार बन्ने कि नबन्ने भन्ने विषयमा झडप पर्दाखेरि यहाँ ठुलै झगडा परेको रहेछ। पाथीभरामा केबुल कार बन्न उचित हुन्छ कि हुँदैन, के लाग्छ? यहाँको कुरा सुनौ एकैछिन। केही दिन अगाडि झगडा भएको त तपाईँहरू सबैलाई थाहै छ। उहाँ के भन्नुहुन्छ त यसबारेमा? उहाँको कुरालाई एकैछिन सुनौँ है त।
त्यहाँ जुन आन्दोलन भएको थियो नि त्यो चाहिँ के केबल कार बनाउन नदिने भन्ने कुरामा?
त्यो पनि हो। अब यहाँ अलिकति अब भगवान्को ठाउँमा अब पछि केबल कार बनाएपछि यहाँनिर अब पछि यहाँ भगवान्को अस्तित्व रहँदैन, त्यो ठाउँ अब केबल कारबाट अब जस्तै होइन कपालहरू हिँड्छ नि त त्यो।
हो, तर नबनाउँदा नै ठिक।
अब त्यहाँनिर डेटिङ स्पोट बनिन्छ भन्ने यो भनाइ भयो कि सबैको। अनि त्यही भएर फेरि अब
सही। टुङ्गो त लगाइसकेको छैन, के हुन्छ त्यसको फाइनल डिसिजन चाहिँ?
भगवान् मुनि छन् होइन, माथिबाट मान्छेहरूले थुक सिकान गर्छ नि त,
हो,
त्यो पनि हो।
सही।
फेरि यसो हेर्दा के देखाउँछ तर शक्ति भएको छैन कि बुझ्नु पऱ्यो नि।
अब रु परेको पैसा त सुरुमा हालिदिनु
अब नदिने नै भन्ने कन्फर्म भयो होइन?
अब यो खोइ यो के छ अझै चर्चा चलिरहेछ कि दाइ, यसमा चाहिँ अब के छ भने अब नेताहरूले अब यहाँ व्यापार गर्नु लाग्यो क्या, व्यापार उ गर्ने ठाउँ खोल्नु लागेको उनीहरूले दिमाग लगायो क्या।
कन्फर्म चाहिँ भइसकेको छैन। हो,
त्यसो गर्यो भने त यहाँको जनता मार पर्छ, पछि गएर अनि उनीहरूकै मात्र व्यापार हुन्छ, हाम्रो हुँदैन।
सही हो।
बेरोजगारलाई पनि त्यत्तिकै पछि कोही साहुको ऋण बोकेर आएको हुन्छ।
तपाईँहरूले कति वर्ष भयो यसरी यो काम गर्नुभएको चाहिँ?
धेरै भएको छैन, 1-1.5 वर्ष होला।
1-1.5 वर्ष भयो। 12 महिना चल्छ यस्तो काम? चल्दैन होला, चल्दैन है।
चल्दैन यो अब अफ सिजन हुन लाग्यो, अब मङ्सिर 15-16सम्म चल्छ होला।
त्यसो जाडो महिना त पुरै अफ सिजन हो, खासै नहोला। हिउँ पर्छ है यता।
दाजु हामीलाई पनि देखाइदिनु न क्यामेरामा।
तपाईँहरू कहाँदेखि आउनुभयो र?
हामी सुनसरीबाट दाजु।
सुनसरीबाट।
हजुर,
माथि जाँदै हो कि झरेको?
माथि जाँदै हो दाजु।
जाँदै हो।
2 मिनट हिँड्ने फलेछदेखि बसिहाल्ने हो।
ल ठिक छ। बानी नहुनेलाई चाहिँ गाह्रै पार्दो रहेछ।
गाह्रो, एकदम गाह्रो। ठिक छ, ठिक छ, यस्तै हो। ल दाजु, ल ल, बिस्तारै आउँछौँ, भेटौँला माथि।
ल हुन्छ, बिस्तारै आउनु होला। ठिक छ, हुन्छ हस्।
साह्रै उकालो बाटो, अब त थाक्यो पनि, मन्दिर पनि कहिले आउने हो खै, लास्टै नै सताइरहेको छ उकालो हिँड्न नसकेर। हेर्दै जाउँ, माथि पुगेपछि त पक्कै पनि केही खुसी त होला मन, एकछिनलाई गाह्रो बनाए पनि।
के आउने क्रम हो सरको?
जाने हो मासतिर।
जाने हो।
हजुर, पुगेर आउनुभयो?
ल ठिक छ, हामी चाहिँ बिहानै हामी कति 2 बजी हिँडेको थियौँ राति।
कहिले बिहानै जानुभएको? यहीँ आएर बस्नुभएको हिजो?
अनि ठुलो फेदीमा आएर बस्यो।
ठुलो फेदीमा। हजुर
2:30 बजी हिँड्यौँ यहाँबाट, 5 बजी टक्कै पुगेछ।
हजुर। ए ठिक छ। कहाँदेखि आउनुभएको?
मानिसहरूलाई लखतरान बनाउँदैछ उकालोले। ठाडी उकालो, धेरै नै माथि जानुपर्ने।
आमा मजा ह।
खै जति गरे पनि आइपुग्दैन। अब चाहिँ केही झिनो आस पलायो। पक्कै पनि धेरै छैन, आधीभन्दा धेरै त हामी हिँडी नै सक्यौँ।
ओए कहाँ हिँड्यो त?
आज एकादशी।
फर्की लाइन काटेन।
काटेन।
एकादशी।
ए ल्याएर अनि फर्काउनु लाग्यो। यसलाई नि यत्रो आउनु मात्रै।
एकादशीको दिन भएकाले पाथीभरामा बलि चाहिँ नचढाइने रहेछ। त्यही भएर पाथीभरामा पूजा गर्न ल्याएको बोकाहरू पनि पूजा गरेर त्यत्तिकै फर्काउँदै थिए। सायद तल लगेर काट्ने ठाउँ छ अरे। माथि पाथीभरा माताले चाहिँ एकादशीको दिनमा बलि लिग्नुहुन्न रे। हिँड्ने बाटो यही नै हो। मौसम चिसो भए पनि तलबाट हिँडेर आएकोले होला खलखली पसिना नै आउन थाले जिउबाट। अब जानकारी पाएअनुसार खासै धेरै माथि चाहिँ छैन रे, आइपुग्नै लाग्यो रे। तलबाट मान्छे बोकेर आउने भैरियाहरू लगायत माथिबाट मान्छे बोकेर झार्ने भैरियाहरूको पनि लामो लस्कर नै देखिन्छ। कतिपय मान्छेहरू त हिँड्नै नसकेर तलतिर बसिरहेका नै हुन्छन्। म भने हिँडिरहेकै छु। सायद गाउँघरमा गोठालो लाग्दा पनि यस्ता भिरपाखा हिँडिरहेकाले होला मलाई चाहिँ त्यस्तो गाह्रो केही पनि परेको छैन अहिलेसम्म। तर पनि थकाइ त मजाले लाग्यो। पाथीभरा मन्दिर लगभग अब आइपुग्यो। तलबाट टेकेर आएको लौरोहरू चाहिँ यतै राख्ने र फर्किँदाखेरि उक्त लौरो तल्लो फेदीमै लगेर बुझाउनुपर्छ। हिमाल पनि कस्तो राम्रो देखिएको। धेरै समय चाहिँ हिमाल खुल्न पाइँदैन, कुहिरोले ढपक्कै ढाक्छ। तर एउटा लक्की कुरा नै भन्नुपर्छ, बिहानदेखि भर्खरै मात्रै खुलेको रे, केही मिनट मात्रै भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ पारी कञ्चनजङ्घा हिमाल लगायत कुम्भकर्ण हिमाल। यहाँबाट 180 डिग्रीमा हिमाल निहाल्न सकिन्छ, मात्र मौसम सफा हुनुपर्दछ। घन्टीको टिङटिङले मन एकदम प्रफुल्लित बनायो। अघिसम्म लागेको थकाइ अहिले त कहाँ हरायो कहाँ। घन्टी सुन्नासाथ मनले एकदम हर्ष उल्लासका साथ मन्दिरमा हिँड्ने जाँगर पलायो। मजाले उकालो लाएर आउँदा पनि यहाँ आएपछि त थकाइ पुरै हराएको महसुस भयो। यहाँसम्म आउँदाको त्यो दुःख क्षणहरू त्यत्तिकै बिर्सिन थालियो। पाथीभरा मन्दिर, जहाँ मन्दिर त्यस्तो भयङ्कर ठुलो चाहिँ केही पनि रहेनछ। पाथीभरा देवी भन्नासाथ एउटा खुल्ला आकाशमुनि एउटा छाता जस्तो ओढाएर राखिएको पाथीभरा देवी। तर यहाँ आएर माग्यो भने मनले चाहेका हरेक कुराहरू पुरा हुन्छन् रे। त्यही भएर पनि यत्रो दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। केही समय त लाइनमा बस्नु नै पर्यो। त्यस्तो धेरै लाइन चाहिँ रहेनछ धन्न। हुन त धेरै टाइम भएर होला मानिसहरू बिहानै आउँदो रहेछन् र हामी आउँदा त 10 बज्न लागिसक्यो। धेरैजसो मानिसहरू फर्किसकेकाले होला। एकैछिन भने नि लाइनमा त बस्नु नै पर्यो। हाम्रो पालो नआएसम्म अब लाइनमा नै लागिने भइयो। पूजा गरेर भ्याइसकेपछि केही धुपबत्ती गर्नको लागि धुप सल्काएर पाथीभरा देवीलाई को मन्दिर वरिपर चाहिँ मैले निहालेर हेर्न थालेँ। यति खुसी त कहिले पनि भइया थिएन जीवनमा। सायद यस्तो धेरै खुसी गनेरै केही पटक मात्रै आउँछ जीवनमा। मन्दिरको परिसर यही नै हो। चिसो पनि एकदमै धेरै छ। टाउकोबाट टोपी निकाल्नै नसकिने, टाउको एकदम दुख्न थाल्ने छन् अझै पनि। सबै पाथीभरा देवीको दर्शन गर्नलाई तछाड मछाड गर्दै मन्दिरको दर्शन गर्न हामी केही समय यतापट्टि आयौँ। पानीको चाहिँ एकदमै अभाव रहेछ यो ठाउँमा। शौचालय गर्नको लागि पनि पानी नपाउने। बल्ल बल्ल 3 घन्टा जति 3-4 घन्टाको हिँडाइपछि माथि आएर ताप्लेजुङ पाथीभरा देवीको दर्शन गरियो। र अब यहाँबाट ताप्लेजुङ आज गएर ताप्लेजुङमा अलिअलि काम छ, त्यो काम सकेर आजको बसाइ हाम्रो कन्याम इलामसम्म सम्भव भएसम्म हामी गाडी पाएसम्म म आज इलाम कन्याम गएर बस्नेछु र भोलि कन्यामको भिडियो चाहिँ भोलि आउनेछ। अब गाडीहरू पाइन्छ कि पाइँदैन त थाहा छैन।
अब त्यही हो, यहाँबाट चाहिँ अब हामी तल झर्दैछौँ। अब तल झर्न नै डेफिनेटली 3 घन्टा त लागि नै हाल्छ, 2-3 घन्टा होइन, कम्तीमा पनि। अहिले ठ्याक्कै 10 बजिसक्यो। अब गाडी कतिको पाउँछ हेरौँ। तल्लो फेदी ओर्लिँदासम्मको भिडियो चाहिँ मैले बनाइनँ, किनकि झर्नमा नै ध्यान भयो, हतार हतार गरेर झरियो। र यहाँबाट हामी ताप्लेजुङ बजारसम्म जानको लागि यहाँको गाडीमा फर्किसक्यौँ र केही समयमा हामी ताप्लेजुङ बजार पुग्छौँ। र आज हामी इलाम जसरी पनि पुग्नु छ, सायद गाडी पो पाउने हो कि नपाउने हो। 12 बजेभन्दा पछि गाडी पाइँदैन भन्ने सुनेको छु। अरू केही मान्छे भयो भने चाहिँ गाडी रिजर्भ गरेर पनि जान्छ अरे। इलाम जाने मान्छेहरू त हामीले मासतिर त धेरै भेटेको हो, उनीहरूलाई छोडेर हामी छिटो आयौँ। र अब ताप्लेजुङ बजारबाट गाडी पाइयो भने हामी आज इलाम गएर बस्नेछौँ। र राति पनि अब पर्नै लागिसक्यो। तल झर्दाखेरि लगभग 3-4 बजिसक्यो। आज भोलिको दिन गएको पत्तै नहुने। ओलाङचुङगोला जाने बाटो पनि यही नै हो। हिमालको ठाउँ, एकदमै चिसो ठाउँ, लालीगुराँसहरू जताततै। लालीगुराँस फुल्ने बेला त यहाँ एकदमै मनमोहक दृश्य देखिन्छ होला। तर बाटो चाहिँ अलिक कच्ची नै हो। माथि मन्दिरसम्म जाने बाटो बन्यो भने त धेरै नै राम्रो हुने थियो। ल, आज अब हामी ताप्लेजुङ बजार गएर त्यहाँबाट इलामको लागि निस्किँदैछौँ। इलामसम्मको भिडियो चाहिँ मैले बनाउन भ्याउँदिनँ, किनकि गाडीहरू पाउन सम्भावना एकदमै कम छ र राति पनि भइसक्यो। र भोलि इलाम कन्याम गएर कन्यामको भिडियोमा त तपाईँहरूलाई भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूबाट म बिदा हुन्छु। Thank you so much. Jay Pathibhara Devi. Love you सबैलाई।